Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 30 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले रेग्मी हुने नहुने बारेमा आज टुङ्गो लाग्ने, चार दलको सिन्डिकेट विरुद्ध अन्य साना दलको विरोध शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। रेग्मी हुने नहुने टुङ्गो आज शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम निर्वाचन परिषद गठन हुने नहुने अन्तिम टुङ्गो बुधबार नै लाग्ने भएको छ। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठनका लागि एक महिना भन्दा लामो समयदेखि गृह कार्यमा जुटेका नेताहरू बुधबार अन्तिम निर्णयमा पुग्दैछन्। दलीय सहमतिको प्रस्तावलाई रेग्मीले अस्वीकार गरेर प्रमुख दलबीच पुनः विवाद नदोहोरिए बुधबार नै प्रधान न्यायाधीश रेग्मीको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। त्यसो हुन नसके बिहिबारबाट दलहरू निकासका अन्य विकल्पमा छलफल थाल्ने भएका छन्। दलहरूले राष्ट्रपतिलाई पनि प्रस्ताव अध्ययनका लागि मंगलबार नै अनौपचारिक रूपमा प्रस्ताव पठाएका छन्। उहाँको रायलाई समेटेर बुधबार बिहान बस्ने चार पक्षको बैठकले प्रस्तावलाई अन्तिम रूप दिने स्रोतले बताएको छ। चार दलको सिन्डिकेट साना दलहरू शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, 18 प्रतिपक्षी साना दलले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्न सहमति गरेर चार दलले राजनैतिक सिन्डिकेट गरेको आरोप लगाएका छन्। चार दलको सहमतिमा मात्रै 24वटा धारामा बाधा फुकाउने सहमतिप्रति उनीहरूले कडा आपत्ति जनाएका छन्। प्रधानमन्त्री बाबुराम भट्टराईले डाकेको विघटित संविधान सभाका दलहरूको सर्वदलीय बैठकमा राप्रपा नेपालले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्नेमा सैद्धान्तिक सहमति जनाएको थियो। संविधानका धारामा बाधा फुकाउने लगायतका विषयमा भने राप्रपा नेपालले विरोध गरेको थियो। कुनै दस्तावेज नदिई अहिलेसम्म चार दलबीच भएको सहमति छलफलबारे जानकारी गराइएको थियो। साना प्रतिपक्षी दलहरूलाई चार दलले विश्वासै नगरेकोले बोल्ने नेताहरूले आरोप लगाएका थिए। आफूहरूको सहमति बिना चार दलले सहमति गरे त्यसको कडा प्रतिवाद गर्ने नेताहरूले जानकारी गराएका छन्। एसएलसीको तयारी पूरा, अन्यथा गर्नेलाई छाड्दैनौ शिक्षा मन्त्री शर्मा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एसएलसी परीक्षालाई मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्न विशेष रणनीति अपनाइने भएको छ। एसएलसी परीक्षाको तयारीबारे मंगलबार शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा शिक्षा मन्त्री दीननाथ शर्माले सो जानकारी गराउँदै अन्यथा गर्नेलाई नछाड्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, परीक्षामा सुरक्षा, गोपनीयता र मर्यादा कायम गर्न सबै रणनीति अपनाइनेछ। विगतमा परीक्षामा अनियमित कार्य गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भए पनि त्यसरी अनियमितता गर्ने छुट पाउँदै आएका थिए। कसैको दबावमा पनि अनियमितता गर्नेलाई छाड्न सकिँदैन। उहाँले भन्नुभयो, सुरक्षा, गोपनीयता र मर्यादालाई सुनिश्चित गर्नेछौँ। यसपटकको परीक्षा विगतको भन्दा बढी मर्यादित, व्यवस्थित र स्वच्छ हुनेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार 2069 सालको एसएलसी परीक्षामा 5,47,165 विद्यार्थी सम्मिलित हुँदैछन्। तीमध्ये नियमिततर्फ 4,30,097 जना र एक्जामटेडतर्फ 1,17,068 जना सहभागी हुनेछन्। परीक्षाका लागि 1768 परीक्षा केन्द्रमा 17,860 सुरक्षाकर्मी परिचालन गरिने भएको छ। सोही पत्रिकाले गुगलले ल्यायो कुरा गर्ने जुत्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आर्थिक गतिविधि सुस्त, सरकारी ढुकुटीमा 45 अर्ब थुप्रियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आर्थिक गतिविधि निर्बाध रूपमा अगाडि बढ्न नसकी यस क्षेत्रमा सुस्तता आउँदा सरकारी ढुकुटीमा ठूलो रकम थुप्रिँदै बसेको छ। मुलुकमा विगत लामो समयदेखि जारी राजनैतिक अस्थिरता र त्यसको प्रभावका कारण आर्थिक गतिविधिले गति लिन नसक्दा यति ठूलो रकम अनुपातक रूपमा सरकारी ढुकुटीमा खुम्चेर बसेको हो। अर्थ मन्त्रालय स्रोतका अनुसार हाल सरकारी ढुकुटीमा 45 अर्ब रुपैयाँ भन्दा बढी पैसा थुप्रिएर बसेको छ। यति ठूलो रकम त्यसरी सरकारी ढुकुटीमा थुप्रिएर बस्दा बजारका धेरै क्षेत्रमा नकारात्मक प्रभाव पर्दछ। सोही पत्रिकाले अस्पतालबाट बिरामी रातारात गायब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीन विरोधी गतिविधि रोक्न कडाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राजधानीमा चीन विरोधी प्रदर्शन हुन सक्ने आशंकामा प्रहरीले उच्च सतर्कता अपनाएको छ। तिब्बती धार्मिक नेता दलाई लामाले चीन विरुद्ध असफल अहिंसात्मक आन्दोलन गरेको 54औं वर्ष साँठगाँठका अवसरमा तिब्बती युवाले प्रदर्शन गर्ने आशंकामा प्रहरीले सुरक्षा सतर्कता बढाएको हो। यसअघि गत फागुन 2 गते बौद्ध स्तूप क्षेत्रमा तिब्बती युवक डोमेन डुक्चेले आत्मदाह गरेका थिए। सोही घटनालाई लिएर चिनिया दूतावासले समेत नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराएको छ। प्रहरीले मंगलबार राजधानीको बालुवाटार स्थित चिनिया दूतावास, हात्तीसार स्थित भिसा सेक्सन, बौद्ध स्तूप, स्वयम्भू लगायत क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। तिब्बती गतिविधि हुन सक्ने आशंकामा नक्साल भाटभटेनी हुँदै बालुवाटारतर्फ चल्ने सार्वजनिक गाडीलाई खुर्सानी टारको मार्ग भएर सञ्चालन गराइएको थियो। नवनियुक्त चिनिया राजदूत उद्वारा प्रचण्डसँग भेट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नवनियुक्त चिनिया राजदूत ऊ छुन्थी राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। राजदूत उले मंगलबार एकीकृत माओवादीका अध्यक्ष प्रचण्डसँग उनकै निवास पुगेर भेटवार्ता गरे। उले सोमबार राष्ट्रपति डाक्टर रामवरण यादवलाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका थिए। उनले सोमबार नै उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग पनि भेटघाट गरेका थिए। प्रचण्डसँगको भेटमा राजदूत उले नेपालको राजनीतिक अवस्थामा स्थिरता र द्रुत विकास चीनको पहिलो चाहना रहेको बताएका थिए। नेपालीको हत्यामा संलग्न जापानीलाई 19 वर्ष कारावास शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, जापानी अदालतले रेस्टुरेन्ट सञ्चालक नेपालीको हत्यामा संलग्न एक जापानीलाई 19 वर्ष कारावास सजाय सुनाएको छ। यो अपराधमा सहयोगी भूमिका निभाउने एक युवतीलाई 9 वर्षको कैद सजाय तोकिएको छ। 42 वर्षीय विष्णुप्रसाद धमलाको हत्याको आरोपमा ट्याटु कलाकार जापानी नागरिक हिरोकी सिराहिकी र उनकी महिला मित्र मित्रोयो सिराइसीलाई जापानको ओसाका सहरको अदालतले सो सजाय सुनाएको हो। रक्सीले मातेका ती दुईले बाटोमा हिँडिरहेका विष्णु प्रसादलाई बिना कारण बेहोस हुने गरी लात्तीले कुटपिट गरेर सडकमा छाडेका थिए। बाटोमा राखिएको सीसीटीभीबाट उनीहरूको पहिचान भएको थियो। कुटपिटबाटै धमलाको ज्यान गएको प्रमाणित भएको छ। सुनमा मिसावट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, महँगो मोल तिरेर किनेको सुनको शुद्धतामा ढुक्क हुनुहुन्छ। तपाईले 24 क्यारेट भनेर तोलाको 56,500 रुपैयाँ तिरेको सुन 22 क्यारेट वा त्योभन्दा पनि कमसल हुन सक्छ। बजारमा सुनको कालोबजारी बढ्दै गएपछि कतिपयले गहनामा मिसावट गर्न थालेका छन्। गहना व्यवसायीका अनुसार उनीहरूले प्रति तोला सुनमा निर्धारित मोलभन्दा 2000 रुपैयाँ बढी तिर्नु परेको छ। कालो बजारमा बढी मोलमा सुन किने पनि निर्धारित मोलभन्दा बढी बिक्री गर्न नसकिने भएकाले कतिपयले मिसावट सुरु गरेको इबिसु ज्वेलरीका सञ्चालक दीपक मल्होत्राले बताएका छन्। थ्री स्टारको अग्रता 9 अङ्क शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, शहीद स्मारक Red Bull A division league अन्तर्गत सुपर लिग चरणमा मंगलबार पहिलो जित हात पार्दै थ्री स्टार उपाधितर्फ अग्रसर भएको छ। दशरथ रंगशालामा मंगलबार थ्री स्टारले छिमेकी क्लब फ्रेन्ड्सलाई 1-0 को झिनो अन्तरले पराजित गर्यो। सुपर लिगको पहिलो खेलमा थ्री स्टार साबिक 3 पटकको विजेता नेपाल पुलिससँग 2-0ले पराजित भएको थियो। थ्री स्टारले 17औं खेलपछि 38 अङ्क पुर्याएको छ। थ्री स्टारले एक खेल कम खेलेको मनाङ मर्स्याङदीसँग स्पष्ट 9 अङ्कको अग्रता लिएको छ। मनाङ 29 अङ्कका साथ दोस्रो स्थानमा छ। थ्री स्टारले लिगमा फ्रेन्ड्स विरुद्धको हेड टु हेडमा 100% नतिजा निकाल्यो। पहिलो चरणमा थ्री स्टारले फ्रेन्ड्सलाई 1-0ले हराएको थियो। फ्रेन्ड्स विरुद्ध थ्री स्टारले प्रशंसनीय खेल प्रस्तुत गर्न भने सकेन। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.